हाई, गुड मर्निङ सेवा सबैजनालाई, स्वागत छ मेरो च्यानल यार्बुङ भ्लगमा। हजुर हेर्नु न, यस्तो मजाले घाम लागिरहेछ। म चाहिँ अहिले चाहिँ टक्कसँगले चतरामा छु। यहाँ चाहिँ बिहानै पनि यस्तो राम्रो घाम देख्नु पाउँदा खुसी लागिरहेछ। जाडो यहाँ चाहिँ खासै धेरै छैन रहेछ, झापामा जतिको जाडो छैन रहेछ। म चाहिँ हिजो आएको, अनि आज चाहिँ उठेर भर्खर उठेको, 7, 7:30 भइसकेको छ, भर्खर उठेको। यस्तो अघि घाम झुल्किसकेको छ, मजाले घाम लागिरहेछ, हुस्सु लागेको छैन। अब चाहिँ नयाँ दिन सुरु भयो, आज के के गरिन्छ भनेर म सबै तपाईँहरूलाई अपडेट गराउँछु। अहिलेलाई चाहिँ अब पानी सानी खान्छु, नानीलाई ब्रेकफास्ट गराउँछु, अनि अब हस्पिटल जान्छु होला सायद नानीलाई लिएर, किनभने नानी खोकिरहेछ नि त, रातभरि धेरै खोकेको छ। अनि मैले चाहिँ भनिरहेको छु यहाँ हस्पिटल लान्छु होला म, एकछिनमा भरे देखाउँछु ल के के गर्छु भनेर। ओके साथीहरू, किप वाचिङ। हेर्नु न हौ, कोही कोही मान्छेहरू चाहिँ टोपी उल्टो अरे बाङ्गो लाएर खुसी हुँदै खेल्दैछ। नाचिदेऊ, कम्मर हल्लाइदेऊ त छोरी।
हजुर।
अरू फेरि अर्को यता केही अर्कै छ। दादा अरे बाजे बोजू कहाँ छ सानी, देखाउ त। यहाँ चाहिँ सुम्निमा र पारुहाङको फोटो छ नि त, अनि उसलाई कति मनपर्छ बाजे बोजू अरे, उसले उसको बाजे बोजू अरे यो। साना?
5 क्विन्टल, 5 क्विन्टल।
हामी चाहिँ हस्पिटलबाट निस्क्यौँ, अब यहाँ लुगा पसलमा जानु पर्यो। यहाँ यो लुगा पसलमा जानु पर्यो, मेरो छोरीलाई लुगा किनिदिनु पर्यो। ल या जुत्तै ल्याएर आउँदा हुन्छ? ल।
मोबाइल नम्बर गर्दा गर्दै
के चाहियो तिमीलाई, लु भन। बेबी नि, आमै बेबी। उसलाई त आऊ यसो ठुल्ठुलो पो रहेछ त।
कति भनेको थियो? 113 त कि 114 पऱ्यो नि।
हेर यता, यता। अँ, त्यो मामुलाई देऊ। खुसी नयाँ लुगा लाएर। लु, अब त यो त खोली पो दिन्छ।
बोल्दो पो रहेछ त।
बोल्छ सबै, बोल्नु त।
बोल्दो त नि।
बेबी हो? भाइ भन। आऊ भन। जाने। आऊ जाम भन। कसको बेबी हो? हो र? ए, अनि तिमी चाहिँ कता हिँडेको?
बोल्दो पो रहेछ त।
5मा आयो जस्तो लाग्यो। बुवालाई पनि सोध्यौ कि सोध्यौन नि?
सोधेको हो, यति नै हो।
105 जस्तो लाग्यो।
मैले चाहिँ अब यो लानु लागेको हो मेरो छोरीलाई। यस्तो राम्रो छ यो भित्र फर भएको। बाजे। नयाँ लुगा लाएर के यता हेर न छोरी, वा भन त। बल्ल बल्ल आइपुग्यो एउटा मेरो साथी।
नमस्ते गरेको खोइ।
अब हेर न फेरि।
नमस्ते गरेको खोइ।
दुईजना भेट भयो है, मङ्गल ग्रहको मान्छेहरू। बेबी। ओइ, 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 लड्छ। ठिकै भन्छु म। लगु। खोसाउ, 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 खोसाउ।
माको रहेछ।
सन्नाकोमा।
Hello sister,
hello नसेवा,
मेरो दिदी हो उहाँ चाहिँ, उहाँको पसलमा आएको छु। तपाईँहरू बिरामी हुनुभयो भने चाहिँ यहाँ आउनु होला।
आउनु होला उपचार निसब मेडिकल हल।
के पो निसब मेडिकल हल चतरा लाइनमा म चाहिँ भेट्नु आएको छु।
हजुर,
मेरो छोरीलाई अब देखाउनु लिएको, के गर्नु हो यस्तो छ, हेरेको छैन अनि देखाउनु लिएको।
देखाउनु हेरेकै छुइनँ। फेरि छोरी कति मानेको, आऊ यहाँ। छोरी फेरि कति मानेको।
छोरी अनि भर्खर जन्मेको हो नि त, अनि मान्छ होइन।
आऊ यहाँ आऊ, कति मानेको छोरी त।
कति पछि भेट भयो हाम्रो पनि होइन?
भयो होला नि 2-3 वर्ष।
ऊ भुँडीमै थियो।
यो जन्मिनुभन्दा अगाडि हामी भेट भएको, त्यसपछि भेटेको छैन नि
अनि ऊ कति वर्ष पुग्यो त नि अहिले?
एक वर्ष भइसक्यो अनि।
महिना।
अनि 2 वर्ष भइसक्यो।
आमामा 2 वर्षै भएछ हौ साँच्ची यार।
त्यही पनि होइन, यो झर्ल्याम्मै के लाएर आएको यो पेट छेकेर म त थाहा पनि पाइनँ पेट पछि पो थाहा पाएको।
आया
त्यही थाहा पाउँछ भनेर लुकाएर आएको होला।
ल लुकाइदिएको नि त हौ।
हाँस्छु बेटा।
अब चाहिँ हामी गफसफ एकछिन गरेर घर
नमस्ते।
एकछिन गफसफ गरेर।
जाने हो। मेरो छोरीसँग म सक्दिनँ रहेछु क्या बजार घुम्नु, कसम।
किन?
कुदे एकछिन यहाँ छोड्नु न, रोडमा पुग्छ।
अनि ऊ नानी हेर्ने मान्छे लिएर आएको छ गाइस, तर पनि हेर्नु नानी नै अर्को नै नानी जस्तो छ।
कै मिल्छ हौ। उही नानी छ, उही नानी छ, बेहोरा नि ठ्याक्कै छ।
बेहोरा सेम रहेछ क्या
अघि कि यो झोला उसलाई दिएको कि हतार हतार खोज्छ छैन।
दुईटा नानी ठुलो र सानो बोकेर हिँडेको रहेछ।
ओ जाऊ खेल्नु तिम्रो साथीसँग।
मान्छे मिलासँग चाहिँ।
कताबाट देखाऊँ, यताबाट।
ए मेरो झोला
आमामामामा छोरा हेर्नु त मभन्दा ठुलो भइसक्यो, यत्रो जन्मेको थाहा छ मलाई। आमामा के हो तिमी त?
अँ दिदी।
आमामामामा लु रिसले, अब रिसले हेर न रिस।
ए भयो भयो भयो, लि लु चक्लेट ल ल ल सेवा गर्नु, लु सेवा गर्नु, लु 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 मलाई
ल लियो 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 पैसा दि। आम्मा लु रिसले क्या कम्ती
थोरै
भयो, थोरै भयो। अर्को थपेर दिनु न, अर्को थपेर दिनु त, अर्को
थोरै भयो। आमा लानुहोस् लानुहोस्, तपाईँलाई दिएको।
देखाउने देखाउने रिस।
गाइस थोरै भयो अरे।
थोरै भयो, थोरै भयो।
मलाई त गाह्रो पऱ्यो, थोरै भयो र रुयो नानी।
यहाँ चाहिँ हाम्रो अब पार्टी चल्दैछ है। दिदीकोमा आएपछि यत्तिको चाहिँ हुनु पर्यो।
खै यो एक्सट्रिम त देखाएनौ त।
यस्तो यस्तो छ यहाँ, इस्कुसको जरा छ यहाँ, मोमो अनि यहाँ आइसक्रिम। अब हामी चाहिँ खाने हो। यता हुनुहुन्छ उसको स्प्राइट कहाँ लुकाइसकेको छ।
ऊ स्प्राइट खोइ, उसको स्प्राइट यहाँ।
म चाहिँ आइसक्रिम खान्छु, उहाँहरूको चाहिँ यहाँ चाहिँ स्प्राइट खानुहुन्छ उहाँले चाहिँ।
सरोज दाइको
त मुयु भन त,
पिगी भन, पिगी पिगी भन।
मुयो
मुयु भन न, मुयु।
मुयो। हजुर काका को काका दिनु आँट्यो कि मलाई काका कि काका हो?
काका छ त, काका तिम्रो बोयफ्रेन्ड काका छ त।
नदिने भन, मेरो काकाले त कुटा खान्छ भन, मेरो काकाले फेरि कुटा खान्छ भन।
ए काका आफै भन्ने नि होइन।
मुयु भन,
मुयो हजुर को काका? को काका दिने हो मलाई? काकी भन न।
मुयु भन, मुयु।
छैन,
हजुर
अघि भर्खर आएको थियो, व्यापारै हुँदैन कति खसा।
अब बाउ छोरा नपाएर मलाई।
अब चाहिँ हामी बोकिरहेको थियौ।
आएँ आएँ, म यहाँ बिजी थिएँ। आएँ।
अब चाहिँ हामी फर्किने हो, फर्किनु लागेको। अब यहाँ खानपिन सकेर गफसप सकेर अब धन्यवाद।
नमस्ते, शुभ यात्रा।
ल बाई बाई साथी, बाई गर, बाई अरे मेरो छोरीले बाई अरे।
बाई।
के काटेको हौ पर्दैन।
म चाहिँ घर आइसकेर फेरि म जाँदैछु बजार, यहाँको चतराको सोमबारे बजार, किनभने त्यहाँ चाहिँ मेरो काम छ अलिकति। हतार हतार नानी सुतेको छ नि त, त्यही भएर नानी सुताएर जाँदैछु। त्यहाँ गएर म देखाउँछु त्यहाँको सोमबारे बजार पनि। यहाँ चाहिँ चतराको सोमबारे बजार है, धरानको होइन। धन्यवाद। यता कता जानु हौ, यता जानु।
म चाहिँ बजारबाट पनि आइसकेँ पोकाहरू बोकेर। मैले के के ल्याएको छु भनेर चाहिँ म अब एकछिनमा देखाउँछु ल। मेरो छोरीलाई हेर्नु उठेर पनि, ए पानी किन खेलाउनु दिएको, खोक्दैछ त झन्।
चुको छैन नि त।
एक्लै बसेको दादासँग रुएन।
रुएर एक।
अब चाहिँ म उसलाई भात पकाएर खुवाइहाल्छु, त्यसपछि देखाउँछु ल म के के किनेको छु भनेर। सुरुमा चाहिँ म लुगा फेर्नु पर्यो। ल साथीहरू, म चाहिँ के के सामान ल्याएँ भनेर देखाउनु लागेको छु। सुरुमा चाहिँ देखाउँछु। खै ल्याउ त छोरी, बिहिबारे हटियाबाट, ए बिहिबारे होइन सोमबारे हटियाबाट ल्याइदिएको मेरो छोरीलाई चप्पल हो यो चाहिँ। उसले चप्पल ल्याएकै थिएन, त्यही भएर चप्पल ल्याइदिएँ। एउटा होइन दुईवटा उसले लगाइरहेको छ, त्यही भएर एउटा चाहिँ निकालेर देखाइदिएको हो। लगाऊ। अनि अरू ल्याएको छु यहाँ घर बस्दा लाउने लुगा पनि हामी नलिआएको थियौँ नि त, त्यही भएर सुरुवालहरू यस्तो ल्याइदिएको छु मेरो छोरीको लागि भने, छोरीको लागि र मलाई दुईजनालाई ल्याएको हो। अनि हामीले चाहिँ एउटा सपिङ चाहिँ के गरेको थियौँ भने छोरीको लागि किन्डरवेयर्स धरानबाट यो लुगा ल्याइदिएको मैले छोरीलाई। यो माथिको के भन्छ यो ज्याकेट जस्तै एकदम न्यानोवाला छ यो, र यो पेन्ट ल्याइदिएको छु। यो पनि भित्र फरवाला पेन्ट, अब जाडोको लागि भनेर मैले यो चाहिँ किनिदिएको हो। कति राम्रो मैले देखेको थिएँ क्या यो अनलाइनमा हेर्दा, त्यही भएर मलाई चाहिँ यो मन परेर यति किनिदिएको मेरो छोरीले धरानमा किन्डरवेयर्स नेपाल धरान। उसको मेरो छोरीको मुख पनि धोइदिएको छुइनँ, यो भर्खर माम खाइसक्यो अनि होइन। त्यही हो साथीहरू, यति किन यो चाहिँ मैले लगाइदिए पनि कस्तो राम्रो देखिरहेको थियो क्या, त्यही भएर मैले किनिदिएँ। यति नै हो। अनि मेरो छोरीलाई चाहिँ खोकी लागिरहेको थियो नि त, त्यही भएर खासमा हस्पिटल लगेको थिएँ, बिजेपी हस्पिटलमा मैले देखाएर औषधिहरू पनि लिएर आएँ। त्यहाँ हस्पिटलभित्रको चाहिँ मैले भिडियोहरू गरिनँ, किनभने अब उसलाई सम्हाल्नै गाह्रो क्या, एक्लै हिँड्दा त यति चकचक गर्छ, रोडमा कुदै कुदै गर्छ, बोकिराख्नुपर्छ, त्यही भएर त्यही हो। बिहिबारे हटियाबाट मैले, ए सोमबारे हटियाबाट मैले अर्को पनि यो सक्स मैले लिएको छु, यो तातोवाला सक्स। मैले तातोवाला सक्स लिएकै थिइनँ। अनि अर्को लिएको छु यो सक्खर। यो सक्खर चाहिँ किनभने भुजाको लड्डु बनाउनुको लागि लिएको हो। यति नै हो साथीहरू। अब चाहिँ म लुगा धुनु जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला भोलि है त भन्दै ओके बाई बाई। अनि ए भन्ने बिर्सेछु, अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला भन्दै आजको लागि ओके बाई बाई।